खान्छौँ पिउँछौँ, त्यसको टेस्ट मात्रै हामी लिएको हुन्छौँ। तर खास गहिरेर प्रभु भोजमा चाहिँ हामी एउटा गहिरेर हेर्नु पर्यो भने चाहिँ त्यहाँ तपाईँ र मेरो ढोकाहरू खोलिनेछ। हुन्छ, म यस वचनलाई आज म तयारीको साथ लिएर आएको छु तपाईँको प्रार्थनाद्वारा। अनि प्रभु भोजको विशेष सिधा हामीले सुन्दा बोल्दा एउटा प्रभु जबसम्म आउनुहुन्न तबसम्म उहाँले याद गर्ने कुरोहरू पाउँदछौँ। तर प्रभु भोज प्रभुले किन राख्नु भएको थियो, यो हामी धेरै थाहा पनि होला र थाहा पनि छैन होला। यसै विषयमा प्रभु भोजलाई चाहिँ एउटा यस्तो मिश्रण मैले बनाएको छु, मलाई अगुवाई भयो, पीडा वेदना आघातको मिश्रणद्वारा बनेको एउटा पवित्र वेदी। यो चाहिँ एउटा पीडा छ, त्यसभित्र एउटा वेदना छ, अनि त्यहाँनिर आघात छ। कसलाई? प्रभु येशूलाई। अनि यो एउटा प्रभुले के बनाउनु भयो, एउटा प्रभु भोज। हामी हेर्दाखेरि भोजको अर्थ कति आनन्द हुन्छ कि हाम्रो शारीरिक कुरोलाई हामी खान्छौँ पिउँछौँ तृप्त हुन्छौँ। तर यो भोजमा चाहिँ कष्ट छ, यो भोजमा चाहिँ सहनशीलता छ, यो भोजमा चाहिँ निराश छ, यो भोजमा चाहिँ सहभागी हुँदाखेरि त्यो आघात पुग्ने कुरोहरू आउँदछ। हामीलाई प्रभुले यही कुरा आज प्रस्ट्याउनु हुँदैछ। अनि यो भोज चाहिँ प्रभु येशू मर्नुभन्दा एक दिन अगाडि र निस्तार चाडको बेला, अब हामीले चाडलाई मनाउनु जरुरी छ, तर त्यो बेला चाहिँ मिश्रबाट छुटेको बेला चाहिँ प्रभुले आफ्नो जनहरूलाई 12 जना चेलाहरूलाई चाहिँ उहाँले प्रथम प्रभु भोज तयार गर्नुभयो। हामीले मर्कुस 14:22 र 24 भित्र त्यो हेर्न पाउँदछौँ अघि। अनि यसको खास सत्यता चाहिँ के भने प्रभु आज यो प्रभु भोज विशेष लिँदैछौँ, हामी सबै परमेश्वरको जनहरू छौँ, तर यहाँनिर हामीलाई पनि अलिक भाग लागेको छ प्रभुले यहाँभित्र। आज त्यसलाई हेर्नेछौँ। यो परमेश्वरको यो मिस्टेबल हो। अनि हामी त संसारमा छौँ, आज शरीर र आत्मिक दुईटा कुरोको मिस्टेबल हाम्रो प्रभु भोजमा सहभागी हुने कुरोहरू चाहिँ यहाँ परमेश्वरले छुटाउनु हुँदैछ। यसमा हामी हेर्नेछौँ जब यो प्रभु भोजमा सहभागी हुनुको लागि प्रभुले जसले प्रभुमाथि विश्वास गरेको छ, उहाँको शरीर भाँचिएको छ, टुक्रिएको छ, पीडित भएको छ, अनि उहाँको लौ रगत बगेको छ, अनि उहाँले ती कसको खातिर, उहाँको अधर्मको खातिर होइन प्रियजनहरू, तर हामी जसले प्रभुलाई विश्वास गर्यौँ, मेरो अधर्मको खातिर, मेरो पापको खातिर आज प्रभुले मेरो निम्ति उहाँको शरीरहरू भाँचियो, उहाँको रगतहरू बगेको कारणले गर्दाखेरि अनि मैले चाहिँ मेरो पापबाट उन्मुक्ति ख्रीष्टबाट पाएको कारणले गर्दा अनन्त जीवनको भागीदार सहभागी आज सहभागी कुरो हुँदैछ प्रभु भोजमा। यो सहभागी हुन पाउँदा जसले हृदयबाट भन्नुहुन्छ आज उहाँहरू चाहिँ यसको लागि योग्य सहभागी हुन्, योग्य हुनुहुन्छ उहाँहरू चाहिँ। अनि यस बिचमा प्रभुले त्यो मात्रै हामीलाई गर्नु भएन। पितासँग जब परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो आदमलाई, त्यहाँ टुटेको सम्बन्ध ख्रीष्ट प्रभु आइकन पितासँग सम्बन्ध भएको छ। उहाँसँगको घनिष्ठता, उहाँसँगको एउटा सम्झौता जुन मध्यस्थकर्ता भएर आएर परमेश्वरसँग त्यत्रो समय छुटेको सम्बन्ध प्रभु येशूले गाँच्नुभयो। त्यो मात्रै होइन, अनि उहाँले हामीलाई अनन्तको घरको लागि, स्वर्गको लागि अधिकार दिनुभयो। त्यो मात्रै भएन, आज संसारमा ख्रीष्ट बाहेक कसैले पनि संसारका हरेक राष्ट्र राष्ट्रका मानिस हुन् या तपाईँ र मेरो बिचको परिवार हुन्, हाम्रो छोराछोरी बिचमा होस्, मिलापमा ख्रीष्टले मात्रै ल्याउन सक्नुहुन्छ। हालेलुया। आज यही मिलापको कुरोहरू तपाईँको बिचमा प्रभु भोजद्वारा चाहिँ म यहाँ प्रकाश पार्दैछु। तर यहाँ माथि हेर्नुहुँदैछ, पीडा छ, वेदना छ, आघात छ। प्रियजनहरू, हामीमा यो छ, हामीले यो कुरो आउँदछ, तर हामीले प्रभु क्रुसमा टाँगिनु भएको मेरो पापको लागि, त्यसको म योग्य उहाँको रगत र आज उहाँको शरीरबाट हुँदैछु भन्नका लागि तपाईँ र म यहाँ आज यो सहभागी हुँदैछौँ। हामी यो पवित्र एउटा वेदीमा, पवित्र एउटा जुन चाहिँ प्रभु भोजको एउटा यो विधि छ, यसभित्र हामी सहभागिता हुँदैछौँ।
अनि यहाँनिर तपाईँहरूको बिचमा प्रभु भोजमा चाहिँ हामी अघि तयारी हाम्रो एल्डर बुवाले तयारी गर्नु छ, डिकन बुवा तयारी गर्नुभएको छ एल्डर बुवाहरूले होइन। त्यहाँ रोटी छ, दाखमद्य, दाखरस, अघि हामीले हेरेको सिधा अङ्गुरको जुस त्यहाँनिर एउटा चाहिँ जुन चाहिँ ऊ छ अङ्गुरको जुस छ, अर्को ब्रेड रोटीहरू छ। आज तपाईँले मेरो नजर यहाँ होइन, एउटा यो चाहिँ उहाँको प्रतिनिधित्व हो। रोटीले प्रभु येशूको एउटा शरीर जनाउँदछ, अनि जो दाखरस छ, दाखमद्य छ, जो चाहिँ प्रभुको पवित्र लहु जनाउँदछ। त्यो सहभागिता हामी हेर्दछौँ ख्रीष्टसँग, उहाँले हाम्रो निम्ति बगाउनु भएको रगतसँग हाम्रो सम्बन्ध हुँदैछ। अनि त्यो सम्बन्धको लागि हामी आज योग्य हुनुपर्छ भनेर प्रभुले तपाईँ र मलाई यो कुरोहरू बताउँदैछ। अनि आज म तपाईँहरूको बिचमा एउटा उहाँको बिचमा उहाँको बारेमा चाहिँ तपाईँहरूको बिचमा एउटा मत्ती 26:28 चाहिँ यहाँ हेर्नेछौँ। म आफै पढ्नेछु। 28मा छ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइएको छ भन्ने छ है। यो संसारको सबै मानिसको लागि, संसारमा कोही पनि धर्मी छैन, सबै हामी पापी छौँ। हाम्रो पापको खातिर ख्रीष्ट आउनुभयो। आज उहाँमाथि विश्वास ग्रहण गर्ने अनि बप्तिस्मा लिने, विश्वास गरेर जसले ग्रहण गर्छ बप्तिस्मा लिन्छ, अनि उसले चाहिँ आज यो सहभागीमा चाहिँ उहाँ पूर्ण रूपमा अधिकार प्राप्त गरेको प्रभुको सन्तान हुनुहुन्छ। हालेलुया। यहाँ यसरी भनिन्छ यहाँनिर, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि यहाँ बहाइन्छ भनेर यहाँ भन्छ। यो चाहिँ खास भने यस्तो पापको निम्ति बगाउने, आज मैले अपराध गरेँ मेरो खातिरमा हाम्रो राखौँ अन्जन, हाम्रो एल्डर बुवा छ अन्जन, ल होइन दाईको पापको खातिरमा आउँदछु, म सधैँ कति वर्ष भोग्छु भन्ने हामी कोही पनि तयार हुन्छ हुन सक्दैनौँ होइन। तर यहाँभित्र कसैको पाप, यो प्रायश्चित चाहिँ के हो भने कसैको पाप अथवा अधर्मको दोष चाहिँ स्वयं म लिन्छु, म भोग्छु, उसले गरेको हरेक कुरो म लिन्छु भनेर कठोर निर्णयलाई स्वीकार्ने मात्र ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। आज त्यसको सन्तान तपाईँ र म, तपाईँ र मलाई पनि जीवनमा आउँदछ। अनि हामीलाई प्रभुले सिकाउनु हुँदैछ कि त्यो पापको अधर्महरू चाहिँ धेरै छन्। संसारमा छौँ, शरीरमा छौँ, हाम्रो जीवनबाट शरीरको कुरो माथि हाम्रो मन लाग्दछ भने त्यो सबै कुरो पापै छन्। त्यही भएको कारण आज तपाईँ र मैले पनि हाम्रो प्रभु येशूले जस्तो यो कष्ट अपराधको दोष चाहिँ लिनका लागि तयारी हुनुपर्दछ। प्रभु भोजको सहभागिता नै यही हो। यसमा तपाईँ र म तयारी हुनुपर्दछ प्रियजनहरू। जसरी हाम्रो प्रभुले सबै संसारका मानिसका दोष लिनुभयो, उहाँ निर्दोष हुनुहुन्थ्यो, दोषी बन्नुभयो, क्रुसमा रगत बगाउनु भयो। आज तपाईँ र मलाई पनि हामीलाई परमेश्वरले एउटा प्रतिज्ञा गर्छ, ए मेरो प्रियजनहरू हो, तिमीहरू पनि तयार भएर बस। तपाईँ र मेरो जीवन संसारको कुरोले ढाक्दछ, त्योसँग लड्नका लागि ख्रीष्ट प्रभुले हामीलाई यो वचन दिनुभएको छ। ती अधर्महरूसँग, त्यो दोषसँग लड्नका लागि, त्यसलाई अँगाल्नका लागि तिमी तयारी भएर बस भन्नुभएको छ प्रियजनहरू। यसैले आज हामी यो प्रभु भोजबाट चाहिँ हामी सम्झना गर्नेछौँ उहाँको त्यो निर्णयलाई, उहाँको त्यो प्रतिज्ञालाई। आज यही कुरोहरू तपाईँको बिचमा भन्दै म जाँदैछु। अनि हामी हेर्नेछौँ यहाँनिर यो तपाईँलाई अलिकति म माथिको पीडा, वेदना, आघातको मिश्रणको चाहिँ यो भरिएको एउटा जुन चाहिँ एउटा पवित्र वेदी छ, यो कसरी भयो भन्ने कुरो चाहिँ तपाईँलाई म अलिकति पहिला वर्णन गरेर अनि यहाँबाट म फेरि आफ्नोमा जानेछु। मत्ती 26:31 ल एकजना अगुवाई छ, चट्ट भनिदिनुहोस् त।
तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ, म भेडाहरू जताततै छरपष्ट हुनेछन्।
हालेलुया। गोठालालाई पहरा चाहिँ एउटा गर्ने हाम्रो प्रभु हुनुहुन्छ। एउटा गोठाला भएपछि एउटा पहरा दिने, एउटा रेखदेख सेभ गर्ने। यहाँनिर परमेश्वरले आफ्नो 12 जना जब यो मिस्टेबल हुँदा हुँदै उहाँ मर्नुभन्दा अघिल्लो रात यो कुरो उहाँले आफ्नो 12 जना चेलाहरूको बिचमा राखेर यो जुन चाहिँ एउटा प्रभु भोज तयारी गर्नुभएको थियो, प्रथम प्रभु भोज, बाइबलमा हामीले प्रथम प्रभु भोज चाहिँ हामीले तयारी गरेको हामी यो मर्कुस 14:22 र 24 भित्र भेट्दछौँ। यो प्रथम पहिलोचोटि प्रभु येशू मर्नुभन्दा अगाडि। त्यही भएर आज यो प्रभु भोजलाई मैले किन वेदना त्यहाँनिर होइन, वेदनामा एउटा वेदनाभित्र छ, त्यहाँनिर पीडाभित्र छ, आघातभित्र भएको यो कुरो त्यहाँनिर चाहिँ परमेश्वरले 12 जना चेला राखेर प्रभु भोज एउटा तयारी गर्नुभएको छ। किन भन्दाखेरि यहाँ यो मत्ती 26:31 हाम्रो प्रिय बहिनीले भनिसक्नु भएको छ, जब येशूले तिनीहरूलाई भन्नुभयो, 12 जना चेलाहरूलाई भन्नुभयो, हेर अब मेरो जाने दिन नजिक छ, अब म जाँदैछु, तिमीहरूले अब तिमीहरूको लागि मैले सबै कुरो छोड्दैछु, जिम्मेवारी दिँदैछु। आज हामीलाई हाम्रो आदरणीय गुरु बाबा भीम गुरु बाई हुनुहुन्छ, हाम्रो सिनियर गुरु बा नेपाल हुनुहुन्छ, हामीलाई जिम्मेवारी अस्ति भर्खर दिनुभयो, हामी एल्डर डिकन सबैलाई यहाँ मनोरञ्जनसम्म सबै कुरो गर सम्हाल। अब गुरुबा पनि गइहाल्नुहुन्छ होला भन्नुहुन्थ्यो, तर प्रभुलाई धन्यवाद, हाम्रो आदरणीय गुरुबा हुनुहुन्छ, हामीलाई एकदम आनन्द। आज अझै ठुलो अभिभावक पनि आएको थियो, तर प्रभुलाई धन्यवाद, हाम्रो गुरुबा त्यहाँ भएको कारणले मलाई आनन्द भइरहेछ। किनभने यस्तो जिम्मेवारी हामीमा चाहिँ छोड्नु भइरहेछ, त्यसलाई चाहिँ हामीले सम्हाल्नुपर्छ। त्यस्तै प्रभु येशूले 12 जना चेलालाई अब मेरो जाने दिन आएको छ, तिमीलाई सबै कुरो सुम्पन्दैछु भन्दाखेरि त्यहाँ सबै कुरोहरू बिग्रिएको छ। प्रियजन, याद गर्नुहोस्, हामी हप्तामा एकपल्ट वेदी आउँछौँ, त्यो वेदी त्यो आएको दिन मात्रै होइन, तर हाम्रो हप्तामा परमेश्वरले 6वटा दिन हाम्रो लागि दिए पनि 6वटा दिनदेखि सातौँ सबै दिन प्रभुको लागि महिमित दिन हुनुपर्छ। तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो गराइबाट, हाम्रो बोली वचनबाट, हाम्रो हेराइ बसाइ उठाइबाट परमेश्वरको नै महिमा हुनुपर्छ भन्ने बाइबलमा भेट्दछौँ हामी। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर प्रभुले यहाँनिर एउटा कठोर, एउटा एकदम 12 जना चेलाहरू बिचमा उहाँले के भन्छ, हटिजानेछौ तिमीहरू, मेरो कारणले गर्दा तिमीहरू भाग्नेछौ, मसँग हुनेछौ न भन्नुभएको छ। यसको खास अर्थ चाहिँ हामीले हेऱ्यौँ भने मत्ती 26:21, 34 र 37 हेऱ्यौँ भने त्यहाँनिर तपाईँलाई म सिधा भन्छु, त्यहाँनिर मत्ती 26:21 हेर्नुभयो भने एकजनाले मलाई पक्राइदिनेछ। 34 हेर्नुभयो भने भाले बाँच्नुभन्दा अगाडि तिमीले इन्कार, 3पल्ट तिमीले इन्कार गर्नेछौ। अनि हामीले 56लाई, 26:56लाई हेऱ्यौँ भने त्यहाँनिर के भेट्छौँ, तब त्यो बेला सबै चेलाहरू उहाँलाई छोडेर गइसके। यो पीडा हो। त्यही भएर आज प्रभु भोजको विशेष कुरो यही पीडा, वेदना अनि आघातको कुरोहरू। पत्रुसले इन्कार गर्नुभएको कुरो भेट्दछौँ त्यहाँनिर। अनि हामीले त्यहाँनिर इस्करियोती भन्ने यहुदाले त्यहाँ छोडेको भेट्दछौँ, त्यहाँनिर बेचिएको भेट्दछौँ। अनि सबै चेला जब उहाँलाई पक्रिनु भयो भएपछि सबै चेलाहरू भागेको कुरोहरू चाहिँ मत्ती 26 त्यो त्यहाँनिर 56 हामी भेट्दछौँ। अनि यो चाहिँ हाम्रो प्रभुलाई पहिल्यै थाहा थियो प्रियजनहरू, अब म पछि मेरा चेलाहरू, या जसरी मत्ती 26:31 भन्दछ, अब म चाहिँ जब मेरो कारणले गर्दा तिमीहरू चाहिँ के हुनेछौ, एउटा चाहिँ के हुनेछौ, आज त्यहाँनिर चाहिँ एउटा बगालको भेडाहरू चाहिँ न के अरे एउटा जताततै छरपष्ट कसैले सम्हाल्न नसक्ने अवस्थामा त्यो हुनेछौ भनेर त्यहाँ भन्नुभएको छ। आज त्यही कुरो भएको पीडा चाहिँ प्रभुले यही हुन्छ भनेर नै आफ्नो 12 जना चेलाहरूलाई उहाँले प्रभु भोजमा सामेल गराउनु भएको थियो। यो कुरो नहोस्, आज यो कुरो तपाईँ र मेरो बिचमा प्रभुले फेरि राख्नु भएको छ प्रियजनहरू। आज हामी चाहिँ यो प्रभु भोजमा सामेल हुँदैछौँ, कुन हिसाबले हुँदैछौँ? आनन्दमा हो, वेदनाको साथ, पीडाको साथ हो, वेदनाको साथ हो, एउटा रमाइलोमा छ कि आघातको साथ एउटा कुनै पनि घातको कुरोहरू बिचमा छ कि? आज यो कुरोहरू तपाईँलाई मैले हेर्नु पर्दछ। परमेश्वरले यही कुरा हाम्रो लागि देखाउनु भइरहेछ। अनि यो मिश्रणभित्र चाहिँ हामी रहँदैनौँ। हामीलाई प्रभुले 12 जनाको चेलाको बिचबाट यो शिक्षा हामीलाई दिनुभएको छ।
अब हामी चाहिँ उहाँको कार्यको लागि, त्यही भएर मैले यो तिनवटा कुरोहरू त्यहाँ लेखेको छु। त्यही भएर हामीलाई प्रभुले यो कुरोहरू दिनुभएको छ। अब हामीलाई चाहिँ उहाँको चेलाबाट गरेको, आज हामी पनि उहाँको चेला हौँ। अब हाम्रो जीवनबाट यो कुरोहरू चाहिँ हुनु हुँदैन भनेर प्रभुले हामीसँग प्रभु भोजद्वारा चाहिँ हामीलाई प्रतिज्ञा गर्नुहुँदैछ। आज यो प्रतिज्ञा तपाईँ र मैले पुरा गर्नुपर्छ प्रियजनहरू। अब माथि जानेछु म। यो आघात किन यस्तो लेख्नु भएको होला? एउटा प्रभु भोज त एउटा प्रभुलाई सम्झना गर्ने, याद गर्ने हो, उहाँको आज्ञामा हामी हिँड्ने हो भन्ने तपाईँहरू सोध्नुहुन्छ। तर आघातको कुरोहरू र त्यहाँ पीडा वेदना र आघातको कुरोहरू चाहिँ यसरी पाउँदछौँ। यो भएको हुनाले प्रभुले चाहिँ एक दिन मर्नुभन्दा एक दिन अगाडि नै उहाँले चाहिँ एउटा के प्रभु भोज प्रथमचोटि उहाँले आफै तयारी गर्नुभएको थियो, त्यसमा सहभागिता बनाउनु भयो। र पनि त्यो सबै प्रभु भोज खाइसकेर पनि फेरि पनि ती कुरोहरू चाहिँ तलमाथि भएको छ, छुटिएको छ, छोडिएको छ, गएको छ, इन्कार गरेको कुरो पाउँछौँ। तर तपाईँ र मलाई सावधान भन्नुभएको छ, तिमीहरूले मलाई इन्कार नगर, यो मेरो वेदी हो। तिमीहरूले आज यो वेदीमा जसरी सम्मान गर्दछौ, मेरो निम्ति यो ओठ जिब्रोले तिमीहरूले आराधना गरेको छौ भने तिमीहरूको हृदयबाट पल पल मलाई याद गर, सम्झना गर, मेरो मार्गमा हिँडिबस। के को लागि म आउँदैछु? उहाँको दोस्रो आगमनको लागि हामीलाई प्रभुले यो प्रभु भोजमा तयारी पार्नुभएको प्रियजनहरू, यो ख्याल टट्टा छैन। त्यसैको लागि तपाईँ र मैले हाम्रो शरीरलाई तयारी पार्नु पर्यो। आज जुन हाम्रो प्रभु भोज छ, दुई किसिमको छ, शारीरिक हिसाबबाट र आत्मिक हिसाबबाट, शैतानिक टेबलबाट र परमेश्वरको टेबलबाट। आज हाम्रो जीवनबाट संसारको पनि कुरोभित्र हामी समावेश भइरहेछौँ, प्रभु भोज पनि लिन्छौँ भने प्रभुले इन्कार गर्नुहुँदैछ। किनभने त्यो 12 जना चेलाहरूको बिचबाट परिचय खुलाइसक्नु भएछ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ अबको दिनहरूमा चाहिँ उहाँले उहाँको महिमाको निम्ति गवाही दिनका निम्ति, इन्कार गर्नका निम्ति होइन, उहाँको त्यो वेदनामा सहभागी हुनका निम्ति हामीलाई तयारी गर्नु भइरहेको छ। अब म दोस्रोमा जानेछु। यहाँनिर पहिलो कोरिन्थी 11:24 र 25 हेर्नेछु। यो सबै पहिलो कोरिन्थी 11बाट हामी तपाईँले हेर्नुभयो भने आजको हाम्रो गुरुबाले हामीलाई प्रभु भोज दिँदाखेरि यही कुरो सबै यही भित्रबाट आउँछ। म त्यही भएर निकाल्छु अलिकति मात्रै। त्यहाँनिर के छ भने दया र बलिदानको स्मरण गराउने कुरो छ प्रभुले। त्यहाँ 24 छ धन्यवाद र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो। अघि हामीले रोटीको विषय राखेको थियौँ, उहाँको शरीर कुरो छ। अनि यो मेरो सम्झनाको निम्ति गर। बुझ्नु हुँदैछ नि अघि? आज हामीलाई उहाँको सम्झनाको निम्ति हो, तपाईँ र म यसरी नै वेदी आउनको निम्ति, यसरी नै उहाँलाई महिमा दिनको निम्ति आज हामी जसरी खुसी साथसँग प्रभुलाई प्रार्थना गरेर हिजोको राति हामीले प्रार्थना गरेर प्रभु हामी सबै छोराछोरी एकै मनको बनाउनुहोस् ताकि तपाईँको वेदीमा आएर हामी एउटै मनले एउटै स्वरले तपाईँलाई आदर इज्जत महिमा भक्ति गर्छौँ। अनि तपाईँ स्वीकार्नुहुन्छ अनि हाम्रो मण्डलीमा तपाईँको वेदीमाथि तपाईँको छोराछोरीमाथि सन्तानमाथि तपाईँले आशिष दिनुहुन्छ भनिकन प्रार्थना गर्दैछौँ। हामी सबैजना यसरी भेला भएको छौँ। आज सम्झना चाहिँ के को लागि? उहाँको आज्ञाकारीमा जिउनका लागि। किन त उहाँको आगमन हुँदैछ? प्रभु भोजले चाहिँ उहाँको आगमनको नजिकतामा, आगमनमा ल्याउनका लागि, उहाँको आगमनमा आउँदाखेरि तपाईँ र म यो ठाउँमा बस्नुको लागि होइन, उहाँसँगै उठ्नका लागि, उहाँसँग जानका लागि हामीलाई प्रभुले यो तयारी गर्नुभएको छ। अनि यहाँ चाहिँ एउटा खास हेऱ्यौँ भने यसलाई यो एउटा दया छ, उहाँको दया करुणा छ, अपार छ सागर जस्तै। त्यस्तो दया भएको प्रभुको सन्तान हामी चाहिँ दयाविहीनता भयो भने के हुन्छ? कठोर हाम्रो मन भयो के हुन्छ? तर प्रभु त चाहनुहुन्न, त्यस्तै दयावान बन भन्नुहुन्छ प्रभुले चाहिँ। अनि बलिदानको स्मरण गराउनुहुन्छ उहाँले, हेर मेरो बलिदान, मैले मेरो पापको खातिर होइन, तर आज आदमबाट हब्बाबाट जो हावाबाट जो चाहिँ त्यो जो परमेश्वरको विरुद्धमा खडा भएको कुरोलाई चाहिँ आज प्रभुले चाहिँ त्यसको सबै पापको लेखाजोखा क्रुसबाट उहाँले दिनुभयो। त्यसको भागीदारमा तपाईँ र म पनि तयारी हुनुपर्छ। आज तपाईँ र मेरो जीवनमा धेरै आउँछ सङ्कटहरू, तपाईँ र मेरो विरुद्धमा बोल्ने आउँछ, हरेक कुरो हुन्छ। कति प्रभुले नचिन्नेले हाम्रो विरुद्धमा हरेक कुरो गर्छ, तर त्यहाँनिर तपाईँलाई भन्छ क्रुसलाई हेर, दया त्यहाँनिर देखाउनुहुन्छ प्रभुले, बलिदानलाई हेर। जब दया र बलिदानलाई हामी सम्झिन्छौँ, हेर्छौँ भने त्यो मन छ भने चाहिँ अनि हामी साँच्चै प्रभुको लागि योग्य हुन्छौँ हामी कि आजको यो प्रभु भोजमा समावेश हुनका लागि। अनि प्रभुले चाहिँ स्वीकार गर्नुहुन्छ, हामीलाई भन्नु नै छैन मलाई इन्कार गर्नेछौ, यो कुरो गर्नुहुने छैन प्रभुले। आज प्रभुले चाहिँ हामीलाई यही कुरो देखाउनु भइरहेछ। त्यहाँनिर हामी 25लाई हेर्नेछौँ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतको करार, नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउनेछौ मेरो सम्झना यो अक्सर गर। अघि हामीले माथि पढिहाल्यौँ उहाँको आगमनको लागि, खास यहाँ भने उहाँको बलिदान, दया र उहाँको आगमनको लागि हामी तयारी भएर बस्नुपर्छ भन्ने कुरो देखाउँदछ। आज तपाईँ र म रोगी मात्रै भएर, अभाव मात्रै भएर, बिमारी भएर, बेमेलको कुरो मात्रै आएर यहाँ प्रभुमा हामीले चाहिँ मैले योबाट हुन्छु भन्ने होइन। तर तपाईँ र मेरो सबैभन्दा पहिला हामीले तयारी, तपाईँ र मेरो जीवनमा तयारी पार्नका लागि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको वचनमा जिउनु पर्दछ। प्रभुले हामीलाई जुन कुरो छ जब जिउँदछौँ अनि हाम्रो जीवनको शरीरको रोगहरू, हाम्रो शरीरको अभावहरू, हाम्रो बेमेलको कुरोहरू सबै परमेश्वरले हटाएर लानुहुनेछ। अनि त्यहाँ एउटा आशिषको जीवन छ, त्यो चाहिँ गवाही हुनेछ। हामी गवाहीको लागि प्रभुले तयारी गर्नुपर्छ यो पृथ्वीमा। परमेश्वरको वचनलाई चाहिँ अब हामीले हाम्रो परिवारभित्रबाट, छोराछोरीभित्रबाट, हाम्रो इष्टमित्रबाट, गाउँ हुँदै, सहर हुँदै, जिल्ला हुँदै, अञ्चल हुँदै, नेपालको सारा अधिराज्यभरि मात्र नै विश्वभरि हामीले एउटा परमेश्वरको गवाहीको सुसमाचारहरू प्रचार गर्ने हामी छोराछोरी बन्नुपर्दछ। प्रभुले यही चाहनुहुन्छ। आज उहाँको दया र बलिदानको कुरो आज हामीले यही कुरो देखाइराख्नु भएको छ यहाँ, र उहाँलाई हामीले सम्झना गर्ने। आज उहाँको रगत, उहाँको पवित्र लहु हामी पिउन गएछौँ, तर त्यहाँ अहिले भरे पिउनुहुन्छ सानो ग्लास, सानो ग्लास छ, त्यसभित्र राख्छ, गुलियो छ, गुलियो त गुलियो भयो भन्ने होइन, तर तपाईँ र मेरो हृदयको गुलियो नभएको चिजलाई चाहिँ आज यो पवित्र प्रभुको रगतले चाहिँ मेट्दछ। त्यहाँ गुलियो ल्याउँछ, मिलाप ल्याउँछ, मिठास ल्याउँछ। प्रभुले मिठास ल्याइदिनु हुनेछ। आज त मेट्दछ। तर तपाईँ शरीरले यदि खानुहुन्छ भने चाहिँ भन्नुहुन्छ यो गुलियो भयो, रोटी चाहिँ चबाउनु सकेन, यस्तै रहेछ भनिन्छ। तर यो चाहिँ प्रियजन प्रभुको शरीर र प्रभुको लहौमा चाहिँ बेमिलमा मिलाप ल्याउँछ, मिठास नभएको ठाउँमा मिठास ल्याउनुहुन्छ प्रभुले चाहिँ। आज त्यसको लागि तपाईँ र मलाई प्रभुले तयारी गर्नुभएको छ। हामी हेर्नेछौँ अर्को पहिलो कोरिन्थी 11:26 पनि, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्नेछौ भन्नुभएको छ। यो खास विशेष के भनेको उहाँको मृत्युको घोषणा चाहिँ उहाँ, किनभने प्रभुले के भन्छ, उहाँको दोस्रो आगमन छ। पिताको दाहिने बाहुले त हाम्रो प्रभु हुनुहुन्छ। आज हामीलाई भन्नुहुँदैछ, यही कुरो भन्नुहुन्छ। यहाँ चाहिँ खास पहिलो कोरिन्थी 11:26 हामीले हेऱ्यौँ भने यहाँनिर पाउँछौँ उहाँको आगमन जबसम्म हुँदैन, उहाँको आज्ञाकारितामा भएर सुसमाचार सुनाएर मण्डलीमा मिलाप ल्याएर प्रेमको साथमा हामी सबै छोराछोरीको बिचमा एउटा उदाहरणीय भएर बोली वचनले होस्, हिँडाइ खाइ सबै कुरोले एउटा उदाहरणीय भएर आज हामी चाहिँ प्रभुको दोस्रो आगमनको प्रतीक्षामा खडा भएर बस्नुपर्छ। अनि हामीलाई प्रतिनिधित्व यो प्रभु भोजद्वारा पनि हामीलाई प्रभुले गराउनु हुँदैछ। प्रियजनहरू, हामीले यसरी वर्ष भन्नुभएको छ। तर आज हामी प्रभुको छोराछोरीबाट शरीरको कुरोभित्र, शरीरको इच्छाभित्र हामी हिँड्दछौँ भने प्रभुको दोस्रो आगमनमा यो प्रभुको भोज जुन चाहिँ अहिले, जुन चाहिँ हाम्रो प्रभु भोज छ, यो मिस टेबलभित्र सहभागी हुनका लागि प्रभुले तपाईँ र मलाई अधिकार दिनुहुन्न। प्रियजनहरू, यसैको खातिर प्रभुले हामीलाई भन्नुहुँदैछ आज उहाँको सुसमाचार प्रचार गर्नका लागि तपाईँ र मलाई यो कुरो उहाँले अभिभार दिनुभएको रहेछ। उहाँको आगमन जबसम्म हुँदैन तपाईँ मात्रै बाँचेर भएन, तपाईँको परिवारलाई प्रभुमा बचाउन सक्नु पर्यो। तपाईँ मात्रै यो मण्डलीमा आएर भएन, तपाईँको कतिजना वंशकुल घराना छ, आज ती घरानाहरू तितोपनमा होला, आज त्यो अशान्ति होला, त्यहाँभित्र शान्ति ख्रीष्टको यो पवित्र भोजबाट, ख्रीष्टको यो जुन चाहिँ प्रभु भोजबाट, ख्रीष्टको जुन पीडा र वेदना र त्यो आघातबाट चाहिँ परमेश्वरले त्यहाँभित्र ल्याउनु हुँदैछ शान्ति, त्यहाँभित्र मिलाप, त्यहाँभित्र आनन्द। त्यो सहनु सक्ने क्षमता हामीलाई प्रभुले दिनुभएको छ। अब सहनुपर्छ हामीले।
हामीलाई धेरैले भन्नु, हाम्रो परिवारमा हाम्रो वंशकुल घरमा धेरैले प्रभुले चिनेको छैन, मेरो घरमा कतिले चिनेको छैन। मेरो परिवार, मेरो जति हामी 3 दाजुभाइ छौँ, हाम्रो सबै परिवार सँगै छौँ, तर हाम्रो काका बडाउ सानो सबै घर परिवार हाम्रो चिन्दैन। आज उसको लागि हामी खातिर तयारी हुनु परेको छ। तपाईँ मात्रै म ठिक्क छु, ढुक्क छु सबै कुरो लागि भनेर नबस्नुहोस्। आज प्रभुले त चाहनुहुन्न तपाईँलाई, त्यही भएर प्रभुले भन्नुहुँदैछ मेरो दोस्रो आगमन होस्, तिमीहरूले चाहिँ एकदम परमेश्वरको वचनमा निरन्तर एक आज्ञाकारिता भएर अनि चाहिँ के गर, प्रचार प्रचार गर्दै आज्ञा पालना गरेर हिँड्न सिकाऊ भनेर प्रभुले भन्दैछ। प्रभुले हामीलाई दिनुभएको यही कुरो छ यहाँ चाहिँ, जुन रोटी परमेश्वरको जुन शरीर अनि परमेश्वरको जुन चाहिँ आज कचौराबाट जुन रगतहरू हामी पिउँदैछौँ प्रभु नआउन्जेलसम्म, अनि प्रभुको मृत्युको घोषणा गर्नका लागि प्रभुले हामीले यो प्रतिज्ञा गर्नुभएको छ प्रियजनहरू। अनि यहाँनिर हामी हेर्नेछौँ सहभागी को को हुन्छन् त? हामी सबै प्रभुको छोरा सबै हुन सक्छौँ र कति पनि हुनु पनि सक्दैन। हामीले अघि वचन हेरिसक्यौँ होइन। सहभागी चाहिँ हामी यसरी हुँदैछौँ, जसले प्रभुलाई ग्रहण गरो, विश्वास गरो, ग्रहण गरो अनि बप्तिस्मा लियो, ऊ व्यक्तिले आजको प्रभु भोजमा सहभागी हुन सक्दछ। जसले विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन, बप्तिस्मा लिनुभएको छैन, तर प्रभुको लागि तपाईँहरू चाहिँ तिर्खाइरोक्नु भएको छ भने चाहिँ हाम्रो प्रार्थना छ, तर तपाईँहरू सहभागी हुन सक्नुहुन्न। अनि यहाँनिर छ सहभागी प्रेरित 2:38 हामी हेऱ्यौँ भने त्यहाँनिर पापबाट पश्चाताप गर्नेहरू, जसले ग्रहण विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लियो, पापबाट अब पश्चाताप गर्नेहरूको लागि चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, आज्ञाकारी दिनुहुँदैछ जिउनको लागि। तर हामी आज विश्वासी भएर पनि पापभित्र डुबिरहेका छौँ भने फेरि प्रभुले यसलाई सहभागिताको लागि चाहिँ इन्कार गर्नुहुन्छ। यसको लागि तपाईँहरू जान्नुहोस्, तपाईँ कुन अवस्थामा हुनुहुन्छ प्रभु सबै जान्नुहुन्छ। प्रभुले प्रभु भोज दिनुभन्दा अगाडि परमेश्वरले आफ्नो सबै 12 जना चेलाको प्रत्येक कुरोलाई जान्नुभएको थियो। उहाँलाई त्यही भएर प्रभु भोज दिनुभयो। आज हाम्रो सबै कुरो जान्नुहुन्छ, फेरि हाम्रो लागि प्रभु परमेश्वर तयारी गर्नुभएको छ। आज काँडछाँट गर्नेछ भने, नमिलेको कुरो मिलाउनु छ भने आज यो प्रभु भोजद्वारा हामी मिलाउनेछौँ। हाम्रो पारिवारिक सम्बन्ध होस्, रिसको कुरो होस्, आवेगको कुरो होस्, तपाईँलाई मण्डली आउन मन नलागेको कुरो होस्, प्रार्थना गर्न तपाईँलाई मन नलाग्ने कुरो होस्, बाइबल पढ्न निद्रा लाग्ने कुरोहरू होस्, यी कुरोहरू आज प्रभु भोज पिउँदा पिउँदै, खाँदा खाँदै तपाईँ र मलाई एउटा नयाँ आयाम प्रभु येशूले दिनुहुन्छ। हालेलुया! एकदम जागा बस्नुहोस् प्रियजनहरू, तयारी प्रभुले हामीलाई गर्नुहुँदैछ यसोको खातिर। हामीले प्रेरित 2:41 हेऱ्यौँ भने त्यहाँ अब म पढ्दिनँ, त्यहाँ हेऱ्यौँ भने खास त्यहाँनिर वचन के छ, त्यहाँनिर भनेको छ वचन ग्रहण गर्नेले पालना पनि गर्नु पर्दछ। अनि बप्तिस्मा लिने चाहिँ प्रभु भोजमा चाहिँ अनि एकदम तरिका के एकदम आनन्द तरिकाले ऊ सहभागी हुन सक्दछ। वचन पालना गर्नु सक्नु पर्यो तपाईँ र म प्रियजनहरू। हाम्रो जीवनमा वचन पालना नगराउने चिज चाहिँ शैतानले गर्दछ। अघि तपाईँहरूको बिचमा मैले मत्ती 26:21 हेरेको थियौँ, त्यहाँनिर बेच्ने कुरो 12 जना चाहिँ एकजना इस्कारियोतीले बेच्ने कुरो आयो। त्यहाँ बाइबलले भन्दछ ऊ होइन, ऊ प्रभुको जन हो, असल चेला हो। तर उसभित्र त्यही बेला उसको जीवनभित्र शैतान पस्यो अनि उसले इन्कार गर्यो अनि उसले बेच्ने कुरा आयो भनेछ। प्रियजनहरू, आज तपाईँ र मेरो जीवनमा पनि यो प्रभु भोजमा हामी सामेल हुँदैछौँ। हुनुभन्दा अगाडि पनि हाम्रो जीवनमा शैतान पस्दछ अनि हामीलाई कति कुरो इन्कार गर्दछ, यो नखा, नपी, नगर भन्ने कुरोहरू। प्रभुले सबै चेलालाई प्रेम गर्नुभएछ, कुनै पनि उहाँको चेला सबै प्रिय हुन्, आदरणीय हुन्। तर शैतानले चाहिँ हामीलाई के गर्छ, तलमाथि बनाउँदछ। अनि शैतानले चाहिँ हामीलाई के गर्छ, एउटा प्रभुदेखि टाढो बनाएर लान्छ, परिवारदेखि टाढो बनाउँछ, छोराछोरीदेखि टाढो बनाउँछ, सेवा सङ्गतिदेखि टाढो बनाउँछ। टाढो बनेपछि हामी के हुन्छौँ, प्रभु भोजमा सहभागी हुन सक्छ। यो सहभागी चाहिँ अन्तिम दिनको यो प्रभुको आगमनमा आउँदाखेरि स्वर्गमा जाने निर्णयको दिन हो यो प्रभु भोज प्रियजनहरू। यसको लागि तपाईँ र म एकदम सहभागिता हुनको लागि जरुरी छ। तपाईँहरू प्रार्थना गर्नुहोस् मनमा नै, प्रभु म यसको लागि तयारी भएको छु भनेर। हुनुभएको छैन भन्नुहोस् प्रभुसँग, प्रभुले तपाईँलाई अहिले नै क्षमा गर्नुहुन्छ। हामी अब अन्तिममा जानेछौँ यहाँनिर, अब किन यो छिटो छिटो म सक्नेछु। यहाँ हामी अन्तिमको एउटा चाहिँ अन्तिममा हेर्नेछौँ। यहाँनिर तपाईँ र मेरो बिचमा उहाँले एउटा वार्निङ दिनुहुन्छ। हाम्रो आदरणीय गुरुबाले पनि भन्नुहुन्छ यो विषयमा। पहिलो कोरिन्थी 11 त्यहाँ तपाईँ 28-29 हेर्नुभयो भने यहाँनिर हरेक मानिसले, हरेक प्रभु मेरो जनहरूले आफूलाई जाँचोस्। तपाईँको हृदय जाँच्नुहोस्, तपाईँको व्यवहार जाँच्नुहोस्, तपाईँको मनका कुराहरू जाँच्नुहोस्, तपाईँको सम्बन्धहरू जाँच्नुहोस्। प्रभु यही कुरो भन्दैछ तपाईँहरूलाई, हरेक मानिसले, हरेक मेरा जनहरूले आफैलाई जाँचोस्, जाँच्नुहोस् तपाईँ, अनि मात्र त्यसले रोटी खाओस्, अनि मात्र मेरो शरीरमा ऊ सहभागिता होस् भन्नुभएको छ। र कचौराबाट पियोस्, र कचौराबाट प्रभुको लहु पिनको लागि योग्य होस्। किनभने 29 छ त्यहाँ, किनभने प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ, जो आज हामी संसारतिर हाम्रो मन, मस्तिष्क, काम, व्यवहार प्रभुलाई भन्दा धेरै शारीरिक कुरोको अभिलाषामा, चिन्तामा, रमाइलोमा आज हामी छौँ भने प्रभुको भोजमा तपाईँहरू सामेल हुन सक्नुहुन्न। यो वार्निङ, यो चाहिँ प्रभुले दिनुभएको सावधान हो छोराछोरी हो भनेर तपाईँलाई भन्नुहुँदैछ। यदि त्यो छ भने त्यसमा चाहिँ हुन सक्दैन। त्यो हामी परमेश्वरको छोराछोरी चाहिँ शारीरिक कुरोमा होइन, शारीरिक कुरो सबै मारेर परमेश्वरले हामीलाई आत्मिक कुरोले भर्नुभएको छ। अब हामीसँग हाम्रो शरीरले, हाम्रो इच्छा, मन, मस्तिष्क, हाम्रो आँखाको होइन हेराहेरले हाम्रो काम यो पृथ्वीमा हामी गर्दैनौँ। किनभने पवित्र आत्माको शक्ति, पवित्र आत्माको बास चाहिँ हाम्रो जीवन हो, शरीर हो। यो शरीरबाट चाहिँ परमेश्वरद्वारा चाहिँ काम गर्न चाहन्छ प्रभुले। अनि त्यो काम गर्ने छोराछोरीको जीवनबाट चाहिँ आज प्रभुले यो प्रभु भोजमा सामेल हुनको लागि योग्य छ भनिकन प्रभुले चाहिँ हामीलाई इष्टाम लाउनु हुँदैछ। हालेलुया! यो इष्टामको लागि तपाईँ हामी तयारी हुनुपर्दछ प्रियजनहरू। अनि यहाँनिर भन्नुहुँदैछ 29मा, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएर पिएको कारणले आफैलाई त्यहाँनिर दण्ड नल्याओस्। हेर्नुहोस् कति डरलाग्दो कुरो छ। आज हामी नचिनिकन परमेश्वरभित्र हाम्रो सम्बन्ध गहिरो भएको छैन भने प्रभु आज म प्रतिज्ञा गर्दैछु तपाईँसँग, तपाईँको वेदीमा बसेर मैले प्रतिज्ञा गर्दैछु, अब आउने दिन मेरा प्रत्येक ती तपाईँलाई नसुहाउँदो कुरो छ भने आज म सबै कुरो त्यागेर प्रतिज्ञा गर्नुहोस्। आज तपाईँले प्रतिज्ञा गर्नुहोस् त्यागेर अब म तपाईँको वेदीमा तपाईँले जस्तो मलाई चाहनुहुन्छ, तपाईँले जुन मार्ग मलाई देखाउनुहुन्छ, म त्यो मार्गमा मेरो जीवनलाई समर्पण गरेर म तपाईँको गवाहीभरि पृथ्वीमा जिउनेछु। हालेलुया! यो प्रतिज्ञा गर्नु सक्नुहुन्छ? अवश्य सक्नुहुन्छ नि, विश्वास छ मलाई। जो मण्डली आउँछ उसले अवश्य गर्नु सक्दछ। जसले आज प्रभु पाउनु भएको छैन आज यहाँ अगाडि आएर ग्रहण गर्नुहुनेछ। हालेलुया! अनि जो निको हुनुभएको छैन आज प्रभुले तपाईँलाई निको बनाउनु हुँदैछ। यहाँनिर अभाव पूर्ण गर्नुहुँदैछ। तपाईँको नमिलेको कति कुरो मिलाउनु हुँदैछ प्रभुले। र अन्तमा तपाईँहरूको बिचमा यो वचन अब यहाँ राख्दै अन्तमा तपाईँलाई जान्छु, किन प्रभुले यो प्रभु भोजको लागि किन हामीलाई तयारी परमेश्वरले गर्नुभएको छ भन्ने कुरो बिचमा है। ल म अन्तमा यो लास्ट भए, यो चाहिँ प्रभुले अघि हामीले सबै गए, छोडेर गए चेलाहरूले, इन्कार गरे चेलाहरूले भनेर गुनासो पोख्नुभयो थियो प्रभुले। तर त्यहाँभित्र प्रभुले त्यो शैतान प्रवेश गर्यो भन्ने कुरो पनि पाउँछौँ। इस्करियोतीको जीवनबाट देखाउँदछ त्यहाँभित्र शैतानको बास भएको कारणले गर्दाखेरि। आज मण्डलीमा चाहिँ शैतानको बास हुँदैन। परमेश्वरको जनहरूमा पवित्र आत्माको शक्ति छ। जहाँनिर परमेश्वरको जनले टेक्छ त्यहाँ शैतानको घर, शैतानको त्यो चाहिँ एउटा रणभूमि गर्ने एउटा रणभूमि, त्यसको रणनीति र रणभूमि राखेर गर्छ। त्यहाँनिर हाम्रो जीवनबाट सबै त्यो ह्रास भएर जान्छ। त्यहाँ त्यहाँ शान्ति आउँछ, आशिष आउँछ, त्यहाँ छुटकारा पाउँछ, चङ्गाई पाउँछ। यही कुरो यहाँनिर तपाईँहरूको बिचमा लास्टमा यहाँ भन्दछु, प्रभुले चाहने कुरोहरू, प्रभुले आजै प्रभु भोजको लागि योग्य बनाउने कुरो यहाँ हेर्नुहोस्। लुका बत्तीसको, लुका बत्तीस हेर्ने तेइसको हामीले 41, 42, 43लाई हामी हेर्नेछौँ। यहाँ के छ, प्रभु येशू जब क्रुसमा टाँगिनु भयो, दुईटा चोरहरू थिए उहाँको दायाँ र बायाँपट्टि। सबैले प्रभु येशूलाई के गर्नुभयो त्यहाँ? छी छी, दूर दूर, घृणा गर्नुभयो त। खोइ त क्रुसमा जीवन गइसक्यो, खोइ जीवित भएर आएको, सबैले भन्थ्यो। तर त्यहाँनिर दुईजना चोरमा एउटा चोरले चाहिँ साँच्चै हृदयबाट ख्रिस्टलाई चाहेको छ, हृदयबाट ख्रिस्टलाई सम्मान गरेको त्यहाँ भेट्दछौँ। त्यहाँनिर भन्छ 41मा हेऱ्यौँ भने, प्रभु यो सबै हाम्रो पापको दण्ड हो, हामीले भोग्यौँ, चिन्ता छैन, क्रुसमा टाँग्यौँ, चिन्ता छैन। तर एउटाले चाहिँ इन्कार गरेको पाउँदछौँ, तर तपाईँ त निर्दोष हुनुहुन्छ। एकजनाले भनिरहेको कुरो पाउँछौँ। त्यहाँ 42मा तपाईँले हामीले हेऱ्यौँ भने त्यहाँनिर अनि उसले एउटा प्रतिज्ञा गर्छ प्रभुसँग। त्यहाँनिर 42लाई चाहिँ हेर्छौँ। तब त्यसले भन्यो, त्यो चोरले भन्दछ त्यहाँ, येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। हालेलुया। यो चाहिँ विश्वास हो प्रियजनहरू, आशा हो। अनि अनन्तको राज्यमा अधिकार पाउने त्यो विश्वास लिएर त्यो चोर खडा भएको छ। उसलाई संसारको मान्छेले चोर तुल्याए तापनि परमेश्वरको राज्यमा ऊ चाहिँ एउटा सन्तान तुल्यको हामी पाउँदछौँ प्रियजनहरू। परमेश्वरको राज्यमा सन्तान भएको तुल्यको पाउँदछौँ। संसारले चोर बनाए तापनि त्यहाँनिर उसले चाहिँ के छ, परमेश्वरको राज्यमा सन्तान भएको कुरोहरू पाउँदछौँ। त्यहाँ के उसले विश्वासको साथ भन्छ, प्रभु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। 43 भन्छ प्रभुले, त्यही बेला प्रभुले भन्छ, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हालेलुया। यसै कारण यो प्रभु भोज तपाईँ र मेरो लागि स्वर्गको लागि, स्वर्गमा जाने अधिकार दिनका लागि आज तपाईँ र म समावेश हुन्छ। आज प्रभु संसारमा चोर भएको, संसारमा अधर्म गरेकोहरूलाई सबैलाई परमेश्वरले चाहिँ आनन्द दिनुहुन्छ। ख्रिस्टले हेर्नुहोस् त, चोरले दण्ड पाए सधैँ पाइरहेछ, तर उहाँले स्वर्गको राज्यमा उहाँको सन्तान बनाउने अधिकार, स्वर्गमा म लान्छु, आज तिमी मसँग स्वर्गमा जानेछौ भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएको छ। आज ऊ बप्तिस्मा पनि लिएको थिएन, अवश्य पनि होला, यो व्यक्ति ग्रहण गरेको थियो होला, अवश्य होला, तर विश्वासले उसले जितेको छ। हालेलुया। तपाईँ र मेरो जीवनमा विश्वास हुन्छ, ख्रिस्टसँगको सम्बन्ध तपाईँ र मेरो जीवनबाट विश्वासद्वारा बनिन्छ। आज तपाईँ र मैले ग्रहण गऱ्यौँ, विश्वास गर्छौँ, ग्रहण गर्छौँ, बप्तिस्मा लिएका छौँ। आज यो सहभागीमा तपाईँ र म तयारी हुँदैछौँ। यसको लागि तपाईँ र म संसारले हामीलाई जेसुकै भने तापनि ख्रिस्टको लागि र सन्तान कहिनको लागि योग्य बनेर आजको यस प्रभु भोजमा हामी सामेल हौँ। हुन्छ, वचनलाई म यहीँ राख्नेछु अनि हाम्रो आदरणीय गुरुबालाई समय दिनेछु र तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु येशूको चरण पवित्र नाममा पुनः जय मसीह।